दर्शकबिन, नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेत विरुद्ध फौजदारी कसुरको जायरी दर्ता भएको छ। मुलुकी अपराध संहिता 2074 अनुसार उनी विरुद्ध प्रहरीमा फौजदारी कसुरमा जायरी दर्ता भएको हो। नेकपा एमालेमा सङ्गठित 31 वर्षीय युवतीले उनलाई भ्रूण हत्या, बलात्कार र डाँका चोरी मुद्दामा प्रतिवादी बनाएर जिल्ला प्रहरी परिसर काठमाडौँमा जायरी दर्ता गराएकी हुन्। पीडितले हुलाक मार्फत पठाएको जायरी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। उनले भने जायरी दर्ता गराएका छौँ। बस्नेतले आफूलाई दुई पटक बलात्कार गरेको पीडित युवतीले आरोप लगाएकी छिन्। पीडित युवतीले प्रहरीमा दिएको जायरीमा काठमाडौँ महानगरपालिका 10 बबरमहल स्थित सनराइज अपार्टमेन्ट र भारतको गुडगाउँ स्थित तुलसी हेल्थ केयर अस्पतालमा बलात्कार गरेको उनले बताएका छन्। यसैबीच बस्नेतमाथि 2 महिना 15 दिनको भ्रूण हत्या गरेको पनि आरोप रहेको छ। औषधि खुवाएर अपरेसन गरेर दुई पटक भ्रूण हत्या गरेको पीडितले आरोप लगाएकी छिन्। मुलुकी अपराध संहिता 2074 को दफा 188 को विपरीत भ्रूण हत्या गरेको कसुरमा बस्नेतलाई कारवाही गर्न समेत उनले माग गरेकी छिन्। बलात्कार र भ्रूण हत्याको प्रमाण लुकाउन बस्नेतको निर्देशनमा आफ्नो अपार्टमेन्टमा 2080 फागुन 8मा बिहान डाँका चोरी गरिएको पनि पीडितले दावी गरेकी छिन्। उनले जायरीमा लेखेकी छन्, बस्नेतको निर्देशनमा दुईजना युवाहरूले मेरो अपार्टमेन्टमा आएर मलाई कुटपिट समेत गरेर मोबाइल र अन्य इलेक्ट्रोनिक डिभाइस जबरजस्ती लिएर गएका हुन्। बस्नेत सुशील कोइराला नेतृत्वको मन्त्री परिषदमा उद्योग मन्त्री थिए। पीडितले जायरीमा दावी गरे अनुसार प्रहरीले प्रमाण सङ्कलन गरिरहेको छ। जायरी दर्ता भएसँगै राष्ट्रिय युवा सङ्घको संयोजक समेत रहेका बस्नेतलाई प्रहरीले सोधपुछ गरेको छ। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले भने उहाँसँग हामीले त्यसबारे सोधपुछ गरेका छौँ। प्रहरीले पीडितको दावीलाई भेरिफाई गरिरहेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, मुद्दा अगाडि बढाउने आधार खोज्दैछौँ। पीडित युवतीले चैत 7मा प्रहरीमा जायरी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता कागजपत्र अपलोड गरेको एक घण्टाभित्र मोबाइल फोनमै श्रम स्वीकृत प्राप्त हुने श्रम मन्त्री अर्यालले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई एक घण्टाभित्र श्रम स्वीकृत प्रदान गर्न सफल भएको बताएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले कार्यालय समयभित्र आवश्यक कागजात तथा विवरण अनलाइन प्रविधि मार्फत दर्ता अपलोड गरेको एक घण्टाभित्र आफ्नै मोबाइल फोनमा श्रम स्वीकृत प्राप्त गर्न सकिने बताएका हुन्। वैदेशिक रोजगार कार्यालय ताहाचलले अनलाइन मार्फत दिँदै आएको श्रम स्वीकृतको सेवालाई छिटो र छरितो बनाउँदै एक घण्टाभित्र उपलब्ध गराउन सम्भव भएको उनको भनाइरहेको छ। यसैबीच कोही पनि श्रमिकहरूले आफ्नो सम्पूर्ण कागजात पत्र अनलाइन प्रविधि मार्फत वितरण दर्ता गराएको एक घण्टाभित्र श्रम स्वीकृत आफ्नै मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। श्रम मन्त्री अर्यालले भने कर्मचारीको लगनशीलता, इमान्दारिता र सम्पूर्णको सहयोगले यो काम गर्न सम्भव भएको बताएका छन्। श्रम स्वीकृत लिने काममा अहिले धेरै लामो समय लाग्ने अवस्था नभएको भन्दै मन्त्री अर्यालले कागजात नपुगेको अवस्थामा दोहोरो पाना वा कर्मचारीलाई शङ्कास्पद लागेको अवस्थामा बाहेक काम सहज रूपमा नै भइरहेको जानकारी दिएका छन्। काम नभएर रोकिएकोमा पनि नियमित कामलाई अवरोध नहुने हुनेछ। उनले भने मन्त्री अर्यालले कम्प्युटरको सफ्टवेयरमा सुधार गर्दै सहज र प्राविधिक प्रभावकारी व्यवस्थापनको काम गरिएको बताएका थिए। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी सहित 10 जनाले दिएको रिट निवेदन हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार रेग्मी र टेकप्रसाद गुरुङ ढुङ्गनाको इजलासमा रिट हेर्दा हेर्दैमा परेको हो। रिट निवेदकहरू रायमाझी सहित निलम्बित सचिव टेकनारायण पाण्डे, आङटाबा शेर्पा, शमशेर मिया, केशवप्रसाद दुलाल, सन्देश शर्मा, विनोद कुमार चौधरी, सागर राई, इन्द्रजित राई, सानु भण्डारीका रिट हेर्दा हेर्दैमा रहेको सर्वोच्च अदालतले जनाएको छ। काठमाडौँ जिल्ला अदालतले सुरुमा उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको आदेशलाई चुनौती दिँदै उच्च अदालत पाटनमा पुनरावेदन गरेका उनीहरूलाई सो अदालतले पनि पूर्वपक्षका लागि थुनामै राख्न आदेश दिएको थियो। सोही प्रकरणमा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई भने उच्च अदालतले धरोटीमा रिहाई गर्न आदेश दिएको छ। दर्शकबिन, यता भने इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनमा मैदानमा 20 जना उम्मेद्वार हुँदा महिला शून्य भएको स्थिति छ।
आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि मनोनयन दर्ता गराउनेमा महिलाको संख्या 0 देखिएको छ। शुक्रबार 20 जना उम्मेद्वारले मनोनयन दर्ता गराउँदा सबै उम्मेद्वार पुरुष मात्र छन्। 12 दल र 8 स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी मनोनयन दर्ता, कोही पनि महिलाको उम्मेदवारी नपरेको अवस्था रहेको छ। विभिन्न दल र स्वतन्त्र उम्मेद्वार पञ्चे बाजा र र्यालीसहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका थिए। ठूला राजनीतिक दलहरूको उम्मेद्वार छनौटमा महिला प्राथमिकतामा नपर्ने गरेको प्रति महिला अधिकारी कर्मीहरूले गुनासो गरेका छन्। महिलालाई सधैँ पछि पार्ने चलन छ, इलामकी महिला अधिकार कर्मी गायत्री थेगिमले भनेकी छिन्। इलामको उपनिर्वाचनमा महिलाहरूको उम्मेद्वार शून्य हुनुले नेतृत्व तहमा महिला सहभागिता ओझेलमा परेको स्पष्ट पारेको बताएकी छिन्। झापा बिर्तामोड निवासी महिला अधिकार कर्मी भीमा शिवाकोटीले महिलाको अधिकार पुस्तकमा मात्र समेटिएको र व्यवहारमा अवसर नदिने प्रचलन रहेको बताएका हुन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका केन्द्र साझा उम्मेद्वारका रूपमा एमालेका सुवाङ नेमाङलाई मैदानमा ल्याएका छन्। सुवाङलाई नेपाल कम्युनिस्ट पार्टीले समेत समर्थन गरेको छ। काङ्ग्रेसबाट दमरबहादुर खड्काले उम्मेदवारी दिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। पहिचान पक्षधार तर्फबाट डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेदवारीमा दर्ता उम्मेदवारी दिएका छन्। दर्शकबिन, यसैबीच यता कृषि सहकारीमा जीवी राई, डीपी अर्याल र कविन्द्र बुर्लाकोटीको ठूलो सेटिङ भएको खुलासा भएको छ। हजारौं किसानको करोडौं रुपियाँ ज्वाम पारिएको खुलासा भएको हो। 2077 सालमा सहकारी उपाध्यक्ष बनेका वर्तमान श्रममन्त्री डीपी अर्याल र रासपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीकै सक्रियतामा 2079मा भएको 10औं वार्षिक साधारण सभाबाट जीवी राई उक्त सहकारीको अध्यक्ष बनेका थिए। 2.5 वर्षअघि 2 पुस 2078मा मकवानपुर पूर्वी क्षेत्र स्थित बकैया गाउँपालिका 4 जुलेरीमा अङ्कित सुवेदी पुडासोइनी हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेडको बारेमा कुरा गर्न पुगेकी थिइन्। अङ्किताले हाम्रो नयाँ कृषि सहकारीले कृषि उत्पादन खरिद बिक्री गर्ने, किसानलाई सहुलियत दरमा ऋण प्रवाह गर्ने, दशैंमा सेयर सदस्यलाई बोनस बापत खर्च दिने लगायतका अफरबारे सुनाएकी थिइन्। यसरी फाइदै फाइदा देखिएपछि किसानहरू हाम्रो नयाँ कृषि सहकारीमा आबद्ध भएपछि त कहाँ भयो भयो बकैया 3 हात्ती सुडेकी विष्णुमाया भेमजन विगत सुनाएको बताइएको छ। बकैया क्षेत्र कृषि उत्पादन दृष्टिकोणले अग्रस्थानमा आउँछ भने जसका कारण किसानहरू कृषि सम्बन्धी काम गर्ने सहकारी खुल्न लागेको कुराले उत्साहित भएका थिए। अङ्किताले बकैया 4 का अगुवा शिवबहादुर खुलाललाई हातमा लिएर सहकारी विस्तार गरेको खुलेको छ। अङ्कितालाई अगाडि बढाएर सबै योजना बनाउने पर्दा पछाडिका खलनायक थिए हेटौडा 2 घर भएका सरोज पुडासोइनी। हाम्रो नयाँ कृषि सहकारीका केन्द्रीय सदस्य तथा मकवानपुर जिल्ला अध्यक्ष रहेका पुडासोइनीले सहकारीलाई जिल्लाको बकैया गाउँपालिका, मनहरी गाउँपालिका र हेटौडा उपमहानगरपालिकामा कार्यालय खोलेर काम गरेका थिए। तीनवटै क्षेत्रमा करिब एक वर्ष बसेर सेयर रकम र कृषि उत्पादन खरिद गरेका पुडासोइनी एक वर्षदेखि फरार रहेका छन्। पुडासोइनी र अङ्किता दुवै फरार रहेको बकैयामा सहकारी अगुवाई गरेकाले खुलासा गरेका छन्। यसैबीच 7 पुस 2078मा बकैया 4 माझी कोलामा 100 भन्दा बढी किसान भेला गराएर कार्यालय सञ्चालन गरेको सहकारीले उन्नत जातका फलफुल उत्पादन गर्न ऋण लगानी गर्ने, गाउँमै दुध डेरी खोल्ने, कृषि उत्पादन विदेश लगेर सिधै बिक्री गर्ने भएकाले बजारमा बढी मूल्य दिने, किसानलाई बिना धितो ऋण उपलब्ध गराउने आश्वासन बाँडेको पीडित विष्णुमायाले बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच उनका अनुसार सहकारीका जिल्ला अध्यक्ष पुडासोइनीले विदेशबाट फर्किएका किसानलाई बिना धितो 15 लाख ऋण दिने र विदेश नगएका किसानलाई 5 लाखसम्म ऋण दिने भनेर प्रलोभनमा देखाएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत कृषि सहकारीमा जीवी राई, डीपी अर्याल र कविन्द्र बुर्लाकोटीको निकै ठुलो सेटिङ भएको अनलाइन खबरले दर्शक महानुभावहरू बताएको छ।
यसैबीच यता सरकारले तोकेका कथित निषेधित क्षेत्रहरू स्वीकार्य नभएको तथा तोडेर प्रदर्शन गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले चैत 27 गतेको पार्टीको विरोध प्रदर्शनमा सरकारले तोकेका निषेधित क्षेत्रहरू तोडेर अगाडि बढ्ने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय धुमबराईमा पत्रकार सम्मेलन गरी उनले सरकारले कथित रूपमा तोकिएका निषेधित क्षेत्रहरू राप्रपालाई मान्य नहुने बताएका छन्। उनले राप्रपाले शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने बताउँदै सरकारले जुलुसलाई उत्तेजित बनाउन र अवरोध सिर्जना नगर्न आग्रह गरेका छन्। संविधानले दिएको प्रजातान्त्रिक क्रियाकलाप अन्तर्गत विरोध गर्न पाउने अधिकारलाई सरकारले कुण्ठित पार्दै लगेको समेत उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले निषेधित क्षेत्र घोषणा गरेर प्रदर्शनलाई साँघुरो बनाउने प्रयत्नहरू राप्रपालाई स्वीकार्य नरहेको बताएका छन्। उनले प्रदर्शन शान्तिपूर्ण हुने, सर्वसाधारणलाई असुविधा पुग्ने कुनै क्रियाकलाप नगर्ने समेत स्पष्ट पारेका छन्। कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोजे राप्रपाले प्रतिवाद गर्ने समेत उनले चेतावनी दिएका छन्। शनिबारको प्रदर्शनमा राजनीतिक दलहरूको प्रदर्शनका क्रममा प्रहरीले लाठीचार्ज गरेको र रिक्सीहरूमाथि लात्ती प्रहार गरेको भन्दै भर्त्सना गरेका थिए।